दर्शकवृन्द, मेलम्ची खानेपानी अन्तर्गत 1.5 वर्ष अगाडि दुर्घटना भएको यो गेट हो। अम्बाथानभित्रको यो गेट दुर्घटना भइसकेपछि जुन पानी वात्तै बाहिर निस्किसकेपछि यहाँ इन्जिनियर ड्राइभरको मृत्यु भएको थियो, लगायत अरू केही घाइते भएका थिए। दर्शकवृन्द, खोलाको सतह यति माथि छ, हामी देखिरहेका छौँ र यो अम्बाथानको अडिटको जुन सुरुङ छ यसलाई निकालेर पानी बगाउनको लागि यति गहिरो बनाइएको छ र खनिएको छ। यो अहिले तत्कालको लागि अस्थायी रूपमा काठमाडौँ पानी पठाउनको लागि गरिएको काम हो। खोलाले फेरि अतिक्रमण गर्छ, खोला पस्छ भन्ने कुरा यहाँ देख्न सकिन्छ। हामी तपाईँलाई यहाँ देखाइरहेका छौँ यहाँको दृश्य। यतापट्टि अर्को पनि मुख छ दर्शकवृन्द, जहाँबाट चाहिँ भित्रको गेट दुर्घटना भइसकेपछि गाडी तथा इन्जिनियर सँगसँगै ड्राइभर बेपत्ता हुनुभएको थियो। उहाँहरूको मृत्यु पनि भएपछि उहाँहरूको शव पनि भेटियो र केही घाइते पनि भए। यो भित्र पनि एउटा मुख छ सुरुङको, अझ तलतिर छ, त्यो चाहिँ खन्न बाँकी छ। हामी यहाँ देखिरहेका छौँ। यति बेला सरकारले काठमाडौँतर्फ पानी पठाइसकेको छ, तर पनि यहाँको काम भने अधुरै छ, अझै कामहरू धेरै बाँकी छ दर्शकवृन्द।
अब क्षतिको यकिनको कुरा गर्दाखेरि हामीले अहिले हामी यहाँहरूको सबैको नजरमा हाम्रो हेडवर्क्स स्ट्रक्चरहरू भर्खर उत्खनन हुँदैछ। त्यो स्ट्रक्चर उत्खनन गरिसकेपछि हाम्रो त्यो क्षेत्र ती स्ट्रक्चरहरूको प्राविधिक मूल्याङ्कन गरे पश्चात मात्र हाम्रो आयोजनामा कति क्षति भयो भन्ने कुरा हामी यकिन गर्न सक्ने हिसाबले त्यसको लागि हामी लागि परेका छौँ।
जुन क्षेत्रकोबाट पानी काठमाडौँ लाने परियोजनाको जुन काठमाडौँमा पानी, यो पानी खाने पानीको समस्या समाधान गर्ने जुन सङ्कल्प गर्नुहुने पूर्व प्रधानमन्त्री नेपाली काङ्ग्रेसका पूर्व सभापति स्वर्गीय किशुनजीले, कृष्णप्रसाद भट्टराईजीले जुन सङ्कल्प गर्नुभएको थियो त्यतिखेर, त्यो पनि आज पुरा भएको छ।
सडकहरू पनि अलिकति राम्रो बनाउनु पर्ने र यो नदीलाई नियन्त्रणको लागि पनि केही काम गर्नुपर्ने स्थिति छ। यो सबैको लागि यो मेलम्ची राष्ट्रिय गौरवको प्रोजेक्ट भएको हुनाले राष्ट्रिय योजना आयोगले पनि सोच्नेछ र सम्बन्धित मन्त्रालयहरूसँग सहकार्य गर्नेछ। त्यसबाहेक अब मलाई आशा के छ भने सबै स्थानीय जनताहरूले, तपाईँहरू सबैले हाम्रो प्रोजेक्टका कर्मचारीहरू, मन्त्रालयहरू र सरकारसँग सहकार्य जारी राख्नुहुनेछ भन्ने मेरो अपेक्षा छ।
आयोजनालाई अहिले पनि हामीले अस्थायी रूपमा पानी सञ्चालनको कार्ययोजना बनाएर अगाडि बढेका हौँ र अस्थायी रूपमा पानी सञ्चालन गर्नलाई पनि हामीलाई विभिन्न टेक्निकल चुनौतीहरू छ, किनभने आयोजना बाढीले क्षतिग्रस्त छ र ती टेक्निकल चुनौतीहरूलाई हामीले आत्मसात गरेर त्यसलाई फेस गरेर हामी काठमाडौँवासी जनताको र नेपाल अधिराज्यवासी जनताको र नेपाल मेलम्ची खानेपानी आयोजनाको यसको लामो इतिहासको स्मरण गर्दै यसलाई पुनर्जीवित गर्न हामी विभिन्न प्राविधिक त्रुटि, हाम्रो प्राविधिक चुनौतीहरू सामना गर्दै हामी अगाडि बढिरहेका छौँ। र अहिले हाम्रो अध्यक्षजीले भने जस्तै हामीले दीर्घकालीन रूपमा यो मेलम्ची नदीको अपस्ट्रिम र डाउन स्ट्रिमको पुनर्स्थापनाको लागि हामीले एडिबीबाट एउटा विज्ञ टोली, विज्ञ समूहहरूको टिम परिचालित छ। त्यो टिमको अब हाम्रो फाइनल रिपोर्ट आउने क्रममा छ। त्यो रिपोर्ट आए पश्चात यसको दीर्घकालीन व्यवस्थापनको लागि, जलाधार संरक्षणको लागि अवश्य पनि नेपाल सरकार कार्ययोजना बनाएर अगाडि बढ्नेछ र यहाँहरूको बाटो निर्माणको लागि हामीले कार्ययोजनामै मेलम्ची खानेपानी विकास समितिको तर्फबाट नेपाल सरकारसँग कार्ययोजना स्वीकृत गराएर हामीले चाहिँ यो बाटोहरूको पुनर्स्थापनाको लागि पनि हामीले कार्यक्रम अगाडि बढाएका छौँ। र मेलम्ची आयोजनाको भविष्यको दिगो प्रदानको लागि हामीले चाहिँ त्यो हाम्रो भूगर्भिक अध्ययनको हामीले रिपोर्ट हेरिरहेका छौँ। त्यो रिपोर्ट पश्चात हामी अवश्य पनि यो आयोजनालाई दिगो रूपमा सञ्चालन गर्न हामी सबै लाग्नेछौँ।
योभन्दा अगाडिको सरकारहरू, योभन्दा अगाडिको मन्त्रीहरूले मञ्चबाट धेरैचोटि बोलेको छ, यो भेगलाई लिपि पाउँछ, लिपि पाउँछ। अनि यहाँ कार्यक्रम पाउँदाखेरि जुन चिज पनि बोलिदिने, मञ्च पाउँदाखेरि लिपि तपाईँहरूले पाउँछ बोलिदिने, अनि उता मन्दिर काठमाडौँमा फर्केर गइसकेपछि हेलेम्पुको सबै समस्याहरू बोलिदिने, बाटो पिच गर्न बोलिदिने, यहाँको पब्लिकलाई दिनुपर्ने सेवा सुविधाको बारेमा बोलिदिने, यहाँको विकास निर्माणको बारेमा जुन बोलिदिने जुन प्रवृत्ति छ त्यो प्रवृत्ति म हात जोडेर भन्न चाहन्छु हाम्रो माननीय मन्त्रीज्यू, माननीय मन्त्रीज्यूको मार्फतबाट नेपाल सरकारलाई यो प्रविधि हामीले त्याग्नुपर्छ। नेपाली काङ्ग्रेसले यो जुन कृष्णप्रसाद भट्टराईज्यूले जुन सङ्कल्प गरेको छ, एउटा संयोग पनि जुटेछ। फेरि किनभने त्यो टाइममा सङ्कल्प गरेको कुरा आज पुरा गर्न पाउँदाखेरि हाम्रो उमाकान्त मन्त्रीज्यू भाग्यमानी पनि रहेछ। फेरि त्यत्रो ठुलो नेताले बोलेको कुरा पुरा गर्ने, त्यसमा अलिअलि भाग्यमानी म पनि रहेछ। फेरि यहाँ हेलम्बु गाउँपालिका अध्यक्ष भएर मैले त्यसलाई पुरा गर्न पाउनु फेरि होइन।
हामीले सुरुको दिनदेखि यहाँको नागरिकले, यहाँको जनताले, यहाँको जनप्रतिनिधिले सुरुको दिनदेखि बोल्दै आएको र यो खानेपानी परियोजनाको सुरुवातको दिनदेखि अहिलेसम्म यो संविधानमा एउटा वाक्यांश हुन्छ अपरिवर्तनीय भन्ने शब्द, अपरिवर्तनीय। जस्तै यहाँको नागरिकले यो मेलम्ची खानेपानी परियोजना जुन यो राष्ट्रिय गौरवको योजना थियो, त्यसलाई यो परियोजना राष्ट्रिय गौरवको योजना भएको हुनाले यहाँको जनता, यहाँको जनप्रतिनिधि सबैले कहिले पनि परिवर्तन नभएको शब्द भनेको हामी पानी पठाउँछौँ, त्यो अहिलेसम्म पनि परिवर्तन भएको छैनन्। यहाँको जनताले कहिले पनि यहाँबाट पानी पठाउँदैन भनेका छैनन्, पानी पठाउँछौँ। पानी पठाउँदै गर्दाखेरि काठमाडौँको खानेपानीको समस्यालाई समाधान गर्दै गर्दाखेरि यहाँको नागरिकले पनि खानेपानी समस्याबाट खानेपानी स्वच्छ खानेपानी पिउनेबाट वञ्चित नहोस् भन्ने मात्र हामीले बोलेको हौँ। र त्यति मात्र नभइकन यहाँको विकास निर्माणको कुराहरू खानेपानी विकास समितिले मेलम्ची, तत्कालीन मेलम्ची खानेपानी विकास समितिले यहाँको मेलम्चीदेखि तपाईँको 0 किलोदेखि यहाँसम्मको सडकको जुन जिम्मेवारी उहाँहरूले लिनुभएको थियो, यहाँको बिचको पुलहरू जुन जिम्मेवारी लिनुभएको थियो उहाँहरूले बनाउनु भयो। तर यो कुनै पनि कुनै कुनै परियोजनाहरू, कुनै कुनै तपाईँको यो कामहरू निर्माण सम्पन्न गरेर जब हस्तान्तरण नगरिसकेसम्म त्यो निर्माण कम्पनीकै जिम्मेवारी हुन्छ भने जस्तै अहिले यहाँ तपाईँको मेलम्चीदेखि यहाँसम्मको सडक र सडक पुलहरू अहिलेसम्म हस्तान्तरण सडक विभागलाई हस्तान्तरण नभएको हुनाले, पुल डिभिजनलाई हस्तान्तरण नभएको हुनाले त्यो काम पनि अहिले मेलम्ची खानेपानी परियोजनाकै उसमा परेको हुनाले म के अनुरोध गर्न चाहन्छु भने परियोजनाले हामीले यो कामहरू गर्दै गर्दाखेरि यो खानेपानीको परियोजनालाई सफलतापूर्वक सम्पन्न गर्नको लागि यहाँको जनप्रतिनिधिहरूले सहयोग गर्दै गर्दाखेरि म परियोजनालाई पनि अनुरोध गर्न चाहन्छु, यो चिजलाई पनि प्रायोरिटीमा राखेर अगाडि बढाइदिनु हुनको लागि म अनुरोध पनि गर्न चाहन्छु। अर्को कुरा, हामीले हिजो यत्रो प्रोजेक्टको एडिबीको यत्रो ठुलो लगानी, त्यो सबभन्दा पहिला त झन् नरेकदेखि ल्याएर अरू प्रोजेक्टहरूको पनि यहाँ लगानी थियो, पछि गएर एडिबीले मात्र लगानी यत्रो ठुलो योजना प्रोजेक्ट, यत्रो ठुलो राष्ट्रिय गौरवको योजनाहरू गर्दै गर्दाखेरि अलिकति यो EIA रिपोर्टहरूमा यहाँबाट यो हेडवर्क्सबाट 6 किलोमिटर पनि छैन, त्यति ठाउँमा पनि तपाईँको हिजो EIA गर्दै गर्दाखेरि यो चिजको अलिकति परिकल्पनाहरू यस्तो खालको विपदहरू आउन सक्छ भन्ने कुराहरूको त्यतिखेरको एजम्सनहरू नगरेको हो कि भन्ने मलाई भन्नुभएको छ। फेरि अहिले अस्तिको यो भेमथाङबाट आएको जुन पहिरोले जुन यो तपाईँको परियोजनादेखि ल्याएर यहाँको तलदेखि र यहाँको हेलम्बु गाउँपालिका, मेलम्ची नगरपालिका र तल इन्द्रावतीसम्म जुन खोलाको आसपासको किनारहरूको धेरैजनाले तपाईँको ज्यान गुमाउनु पर्यो, धेरै तपाईँको यहाँको तपाईँको व्यवसायहरू चौपट बनाइदियो, यहाँको जग्गा जमिनहरू कटान गरेर तपाईँको खेतीयोग्य जमिनहरू सबै सखा पारेको अवस्था छ। तर यो अब माथिको अब यो खानेपानीको सञ्चालन गर्दै गर्दाखेरि एडिबीलाई पनि म अनुरोध गर्न चाहन्छु, मेलम्ची खानेपानी परियोजनालाई पनि म अनुरोध गर्न चाहन्छु, माथिको भोलि आउन सक्ने विपदलाई त्यसलाई पनि राम्रोसँग अध्ययन गर्नको लागि म अनुरोध गर्न चाहन्छु। मलाई थाहा छ एडिबीले तपाईँको एउटा विज्ञ टोलीलाई त्यहाँ भेमथाङमै पठाएर उहाँहरूले केही अध्ययनहरू गरिसक्नु भएको छ। अघि मान्य मन्त्रीज्यूले खानेपानी विकास समितिको मन्त्रालयको सचिवज्यूले अघि त्यहाँ आफ्नो प्रतिवेदन राख्दै गर्नुहुँदाखेरि केही कुराहरू राख्नु भएको छ। चाँडै नै यसको आसपासको यो संरक्षण क्षेत्रहरूलाई यसलाई विकास निर्माण कुराहरू अगाडि बढेको छ भन्ने कुराहरू राख्नुभएको छ। यसलाई चाँडोभन्दा चाँडो यसलाई पनि टुङ्गाउनको लागि म अनुरोध गर्न चाहन्छु। हाम्रो राष्ट्रिय योजना आयोगको उपाध्यक्षज्यू यहाँ आउनुभएको छ, उहाँसँग हामी अस्ति मान्य गृहमन्त्रीज्यूसँग हामीले भेमथाङदेखि यहाँ मेलम्ची यो गणेश बगार तपाईँको यो तारामराङ मेलम्ची हुँदै हामीले यहाँको यो पहिरोको असर कोशीसम्म परेको हामीले देखेका छौँ। त्यो टिममा पनि हाम्रो योजना आयोगको उपाध्यक्षज्यू हुनुहुन्थ्यो र उहाँले अहिले हवाई मार्गबाट पनि यो यहाँको समस्याहरू हेर्नुभएको छ। आज स्थल मार्गबाट पनि योजना आयोगको उपाध्यक्षज्यूले यो हेर्नुभएको छ। त्यसो भएको हुनाले योजना आयोगले यो राष्ट्रिय यो स्थानीयले मात्र सक्दैन, यो प्रदेशको उसले मात्र सक्दैन, यो तिनटै तह, यो स्थानीय, प्रदेश र सङ्घीय सरकार र यदि त्यतिले पनि नभ्यायो भने यो जलवायु परिवर्तनको कारणले गर्दाखेरि हिमाली क्षेत्रमा अहिले यस्तो खालको विपदहरू आइरहेको छ। अब हामीले अन्तर्राष्ट्रिय रूपमा यो इन्टरनेसनल यो क्लाइमेट फन्ड भन्ने हुन्छ, त्यहाँबाट पनि त्यो फन्डहरू हामीले माग गरेर, सरकारले माग गरेर यसको रोकथामदेखि लिएर यसको विकास निर्माणहरूको कामहरू र जलवायु परिवर्तनको कारणले हुने तपाईँको क्षतिहरूलाई न्यूनीकरण गर्नको लागि पनि म सरकारसँग अनुरोध पनि गर्न चाहन्छु।